भाइहरू, सत्य भाइहरू भनेको चाहिँ हामी एउटा इन्टायर टिमभित्रै छौँ होइन। त्यो सधैँ भन्ने गर्छु म चाहिँ, प्रक्रिया पुर्याउनलाई मात्रै त्यो व्यवस्थापक अनि कोअर्डिनेटर राखेको, आयोजक सबैजना हो होइन।
अँ
यहाँको जुन माहौल 6 बजे पछाडि देखिएको माहौल, त्यो सबै स्टुडियमको त्यत्रो अब रङ्गशाला बराबरको त्यत्रो स्टुडियम नै भरेको हुनाले कम्तीमा लगभग 30,000 जस्तो मान्छे देख्दाखेरि म आफै नै कस्तो प्राउड फिल भएको थियो।
अँ हजुर।
होइन? सङ्गीतले त समग्र संसारलाई नै एउटा ढिक्क बनाइदिन सक्छ के, होइन?
हो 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 हो।
त्यो चाहिँ मैले जोड्न खोजेको थिएँ। तपाईँले भन्नु।
एकदम एकदम।
एकदम धन्यवाद उहाँलाई, एकदम धन्यवाद छ, उहाँको धेरै योगदान छ र उहाँ र सिल्भर एन्टरटेनमेन्ट विशेषलाई अब यस्तो ग्रान्ड सक्सेस गरिदिनु भएको छ। मैले त लाइफ टाइममा फर्स्ट टाइम होला यति मान्छे देखेको।
अँ
आफै ताली बजाउनु भयो।
मैले चाहिँ साँच्ची हो, मेरो व्यक्तिगत जीवनमा चाहिँ मैले कुनै कन्सर्टमा यति मान्छे देखेको थिएन आज।
यस्तो। अँ
यतिसम्म प्याक थियो र अब भनौँ न यो त अब ऐतिहासिकै भयो मेरो नजरमा चाहिँ।
अँ
यस्तै अब यति विशेष धन्यवाद मिना दिदी र सिल्भर
पक्कै पनि। अब यसको मेन कोअर्डिनेटर मिना दिदी होइन, ठुलो हात संयोजनको गर्नेको व्यक्तिको त ठुलो हात हुन्छ नि।
ठुलो हात हुन्छ।
अँ
त्यसो गर्दा चाहिँ उहाँ र हाम्रो सौरभ सरलाई चाहिँ विशेष मैले धेरै अब धन्यवाद दिएको थिएँ सौरभ सरलाई र उहाँलाई पनि विशेष धन्यवाद।
अँ
म भनौँ अब यस्तो हुन्छ, भाइहरू सत्य भाइहरू भनेको चाहिँ हामी एउटा इन्टायर टिमभित्रै छौँ होइन।
हजुर मिना दिदी केही कुरा?
त्यो सधैँ भन्ने गर्छु म चाहिँ, प्रक्रिया पुर्याउनलाई मात्रै त्यो व्यवस्थापक अनि कोअर्डिनेटर राखेको, आयोजक सबैजना हो होइन।
अँ
भाइहरू पनि आयोजक टिममै हुनुहुन्छ। त्यो सबैजनाको सहयोग नहुँदाखेरि चाहिँ फेरि यो सफलता पनि पाइँदैन होइन। हामीले एउटा अपेक्षा गरेका छौँ प्रत्येक अडियन्स आयोजकको रूपमा रहिदिनु होला होइन। तपाईँहरू सभ्य भइदिनु भयो भने हाम्रो कार्यक्रम भव्य बन्छ भनेको थियौँ। त्यो अपिललाई स्वीकारेर चाहिँ आखिर यो चाहिँ कुनै व्यावसायिक होइन नि त, कोही मान्छे चाहिँ मिना सिंहसँग रिसाउनु पर्ने, सिल्भर एन्टरटेनमेन्टसँग रिसाउनु पर्ने, हाम्रो लागि गरिदिएको होइन, यो के आफ्नै लागि गरेको हो होइन, धरानको लागि गरेको हो, देशको लागि गरेको भन्ने हिसाबले चाहिँ महसुस गरेर चाहिँ आफै स्वयं आफै जो अडियन्स एकजना हुनुहुन्थ्यो त्यो 25-30 हजार जो उपस्थिति थियो उहाँहरू आफै नै हामी आयोजक हो भनेर सम्झिदिनु भयो होइन। हामी इन्टायर टिम त त्यसै सकारात्मक सधैँ छौँ, सबैजनाले चाहिँ आफ्नो सम्झिदिएको कारणले गर्दा यो कार्यक्रम चाहिँ ऐतिहासिक बन्न सफल भयो। हिजो के अरे सुन्दर साउन्ड सर्भिस प्रणालीका इन्जिनियरले भन्दै हुनुहुन्थ्यो नवीन गुरुङले, उहाँ पोखराबाट 12 वर्ष भयो अरे के अरे धरान आउनुभएको। तर मैले यति धेरै इभेन्टहरू हुन्छ हाम्रो दैनिक जसो, तर यतिको चाहिँ यो हिस्टोरिकल इभेन्ट चाहिँ मैले हिजो मात्र देखेँ, त्यसैले मैले यो चाहिँ ऐतिहासिक भन्न चाहन्छु। म अहिलेसम्म चकित छु भनिराख्नु भएको थियो।
अँ
अब साउन्ड इन्जिनियरले त अब कार्यक्रम सबै हेर्नुहुन्छ नि त होइन। अनि त्यो भएकोले अँ हो रहेछ भन्ने कुरा चाहिँ अरूले भन्नुहुँदा, जस्तै अब भाइहरू त अब धेरै जुनियर हो होइन, उहाँहरूले यसरी भन्दा के अरे एउटा होइन आफ्ना कुराहरू राख्ने पनि हिम्मत चाहिन्छ कि मान्छेलाई तारिफ गर्ने होइन, प्रशंसा गर्ने। म चाहिँ भनिदिइहाल्छु लागेको कुरा, जस्तै सत्य कस्तो हो के हो भन्ने कुराहरू मजाले खुलेर भन्न सक्ने चाहिँ हिम्मत पनि चाहिन्छ। त्यो हिम्मत चाहिँ भाइसँग रहेछ, खुसी लाग्यो। अब सुम्निमा पारुहाङ 3 अझै फरक तरिकाले, युनिक तरिकाले अझै राम्रो गरी गर्नुपर्छ होइन। धरानलाई चाहिँ एउटा सङ्गीत विकाससँग चाहिँ म्युजिकलाई जोडेर एउटा चाहिँ राम्रो प्लेटफर्म अब हब बनाउने मन छ। त्यसमा भाइ हामी एक साथ साथ छौँ।
हस् हस्।
हस्, thank you. सुम्निमा पारुहाङ साँझ दोस्रो जुन मङ्सिर 7 गते सम्पन्न भएको थियो, मङ्सिर 7 गते त्यो साँझ सम्पन्न गर्नको लागि ठुलो भूमिका खेल्नुहुने त्यो कार्यक्रमकै कोअर्डिनेटर मिना सिंगक दिदीलाई हाम्रो सत्य घलेजीले बधाई दिँदै हुनुहुन्थ्यो र त्यही दृश्यलाई त्यस पछाडि मिना दिदी केही कुराहरूलाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। र यहाँ हाम्रो युवा अभियन्ता युवा हुनुहुन्छ राजु के राई। अस्तिको दिनको दोस्रो सुम्निमा पारुहाङ साँझ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम यो आजसम्मको नेपालभरि हेरेको कन्सर्टमध्ये यसपालिको कन्सर्ट यस्तो हुन्छ जस्तो माहौल देखेको थिइनँ, तर त्यहाँको जुन माहौल 6 बजे पछाडि देखिएको माहौल, त्यो सबै स्टुडियमको त्यत्रो अब रङ्गशाला बराबरको त्यत्रो स्टुडियम नै भरेको हुनाले कम्तीमा लगभग 30,000 जस्तो मान्छे देख्दाखेरि म आफै नै कस्तो प्राउड फिल भएको थियो।
हजुर हजुर। अँ अँ हजुर, चकित परियो है।
चकित पऱ्यो, अचम्मित नै भएको थियो।
अँ र त्यसले दिने मेसेजहरू केही छ यो इभेन्टले, त्यो दिनको होइन उपस्थितिले?
धेरै त्यसको चाहिँ म के देख्छु भने काम गरियो भने हुने रहेछ भन्ने एउटा एकदम राम्रो बाटो देखाएको छ। हजुर,
हजुर, पक्कै पनि। धरान त म्युजिक लभरहरूको सहर नै हो होइन, गीत सङ्गीतलाई एकदम माया गर्ने, त्यसै गरी कलाकारहरू पनि जन्माउने होइन।
एकदम। अब कलाकारहरू झन् पूर्ण राई, जोन चामलिङ, सबिन राई भनेपछि त त्यसै अब यहाँ धरानेहरूको फ्यानै भइगयो है।
अँ अँ अँ
उहाँहरूको अगाडि त यहाँको बच्चादेखि बुढासम्म एकदम उत्तेजित भएर त्यो दिनको सानो सानो बच्चाहरू 15-16 वर्षको टिनेज केटाकेटी पनि एकदम नाचिराखेको छ, रमाइराखेको छ।
अँ अँ हो
एकदम संयमतापूर्वक त्यहाँको कार्यक्रम अझै भइदिँदा चाहिँ धेरै एकदम प्राउड खुसी मलाई पनि लागिरहेको छ।
पक्कै पनि। हस्, धन्यवाद। ल उहाँ हुनुहुन्थ्यो हाम्रो राजु के राई सर, एकदमै प्राउड फिल गर्ने कार्यक्रम नै भएको थियो त्यो दिन। र यता हाम्रो अशोक शर्मा सर हुनुहुन्छ। अशोक सर नमस्ते, के छ खबर?
नमस्ते।
तपाईँ धेरै दिन पछाडि हाम्रो भेट भयो, आरामै हुनुहुन्छ नि?
ए अँ हो त, आरामै छु सर।
अनि म यहाँ प्रसङ्ग कुराकानी भइरहेको थियो अस्तिको दिनको मङ्सिर 7 को सुम्निमा पारुहाङ भाग 2 को, तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिन होइन?
हजुर। अँ हो त।
तपाईँ त आयोजकभित्रकै एकजना सदस्य पनि हो तपाईँ।
हजुर हजुर।
कस्तो लागिरहेछ त्यो इभेन्ट सम्झिँदा, त्यो साँझ सम्झिँदा?
त्यो साँझ त ऐतिहासिक साँझै भयो होइन।
हजुर।
एउटा जनसमुदायहरूको एउटा त्यो मासले धरानलाई एउटा उज्यालोतर्फ लगेको देखिन्छ होइन।
हजुर।
भलै त्यहाँ सबै दलसँग आबद्ध भएका साथीभाइहरू पनि उपस्थिति हुनुभएको थियो होइन। त्यो एउटा सांस्कृतिक कार्यक्रम पनि थियो।
अँ
प्लस अब यो चाहिँ एउटा हामीहरूले इतिहास रच्नुपर्छ भनेर जुन यो मेयर साहबको परिकल्पना अनुसार चाहिँ यसले पूर्णता पाउँछ भनेरै सबैजनाको उपस्थिति त्यहाँ देखिएको छ होइन।
अँ
सो यसलाई सबैले साथ सहयोग गर्नुपर्छ भनेर नै त्यो साँझलाई चाहिँ हामीहरूले ऐतिहासिक साँझ बनाउन सफल भयौँ।
अँ
अब यस्तो साँझहरूमा चाहिँ हामीहरूलाई एउटा राष्ट्रिय स्तरको कलाकार जो चाहिँ विदेशमा पनि परिचित हुनुहुन्छ, उहाँहरूले पनि निस्वार्थ भावनाले चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन ठुलो महत्त्वपूर्ण योगदानहरू खेलिदिनु भयो होइन।
अँ
सो उहाँ कलाकारहरूलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनै पर्छ होइन।
अँ
उहाँहरूको उपस्थिति बिना यो साँझ अधुरो हुन्थ्यो होला सायद होइन।
अँ पक्कै पनि।
त्यसमा पनि हाम्रो जोन चामलिङ पनि उपस्थिति भइदिनु भयो, त्यसले त झन् एउटा सुनमा सुगन्ध पनि ल्याइदियो होइन।
अँ अँ
सो राम्रो भयो, ओभरअल राम्रो भयो।
एकदमै राम्रो मात्र होइन, यो त अति भन्छ नि होइन, धेरै राम्रो। यो
हो, यो किनभने योभन्दा ठुलो धरानमा भएको थिएन।
कन्सर्ट प्रोग्राम सायदै भएको थियो योभन्दा अगाडि। तर त्यसको फेरि यस्तो छ, हरेक यो साङ्गीतिक कार्यक्रमहरूको रेकर्ड ब्रेक चाहिँ फेरि यो अभियानले गरिरहेको छ। कोकामा त्यत्तिकै थियो होइन, कोका पछाडिको
हो हो हो, कोका भन्दा पनि यो सुम्निमा पारुहाङ साझले चाहिँ एउटा बृहत् उपस्थिति पनि जनाइदियो र योभन्दा मैले थुप्रै प्रोग्रामहरू पनि हेरेँ, सायद योभन्दा ठुलो मैले जनसमुदायहरूको उपस्थिति मैले पाएको थिइनँ।
हो हजुर, पक्कै पनि।
यसले राम्रो सन्देश पनि दिइराखेको छ र हामीलाई देश विदेशबाट मात्रै नभएर जहाँ जहाँबाट साथ सहयोगहरू गर्नुभएको छ होइन, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ।
अह अह
र यो सुम्निमा पारुहाङ प्रतिष्ठानमा जे जे निर्माण हुन गइराखेको छ होइन, त्यसमा हामीहरूले पूर्ण रूपले चाहिँ तन मन धनले चाहिँ साथ सहयोग गरेर चाहिँ यसलाई सफलता को शिखरमा पुर्याउनु पर्नेछ होइन। अब यो हाम्रो लागि ठुलो च्यालेन्ज छ होइन, तर हामी यस्तो च्यालेन्जलाई चाहिँ स्वीकार्दै अगाडि हिँड्ने व्यक्तिहरूमा परेका छौँ होइन।
अह
यसलाई हामीले चाहिँ सफल बनाउनुपर्छ, सफल बनाउनुपर्छ।
पक्कै पनि। अब यो इभेन्टको एउटा मलाई चाहिँ लागेको के पनि हो भने हामीले सङ्गीतले पनि मनहरूलाई जोडिरहेछौँ, धरानीहरूलाई जोडिरहेछौँ होइन। अब जस्तो 25,000 हाराहारी 20, 25, 30 हजारको सङ्ख्यामा आउनु भनेको होइन, जो हिजो श्रमदानमा आउने श्रमदाताहरू जोडिनु भएको छ, यो अभियानमा जोडिनु भएको छ, उहाँहरू त अभियसली होइन स्वाभाविक रूपमा आउने नै हुनुभयो। त्योदेखि बाहेक यो उपस्थिति भनेको धरानीहरूलाई सङ्गीतले पनि जोडिरहेछौँ होइन यो अभियानमा।
सङ्गीतले त धरानेलाई मात्रै होइन, सङ्गीतले त हरेक व्यक्तिलाई जोडिएको छ होइन।
अह पक्कै पनि।
सङ्गीतको त वर्णन नै छैन कि, सङ्गीतले त सबैलाई जोड्छ कि।
छैन छैन। अँ अँ अँ
धराने त एउटा सिम्पल एउटा पात्रको रूपमा मात्रै लियौँ होइन, यसले त समग्र यहाँ धरानदेखि पनि बाहिर हाम्रो दार्जिलिङबाट, सिक्किमबाट होइन, हाम्रो मित्र राष्ट्र देशहरूबाट पनि यो सङ्गीतलाई चाहिँ पार्टिसिपेट गर्न सुन्न आउनु भएको थियो।
अँ
त्यो सङ्गीत चाहिँ एकदम इम्पोर्टेन्ट छ कि होइन। सङ्गीत चाहिँ जस्तो खालको व्यक्तिलाई पनि यसले चाहिँ टच गर्छ कि। त्यसमाथि पनि अब सबिन राई, पूर्ण राई होइन, जोन चामलिङहरू, अब हाम्रा अरू कलाकार, अन्य कलाकारहरू पनि हुन्थ्यो, उहाँहरूको धेरै प्रस्तुतिले त यसलाई त झन् उच्च शिखरमा राखिदिएको छ कि।
जोन। मैले भन्न खोजेको जस्तो कति चाहिँ होइन श्रमदानमा नआउनु हुने महानुभावहरू पनि आउनु भएको छ नि त होइन। मैले भन्नु खोजेको चाहिँ त्यो हिसाबले सङ्गीतको माध्यमबाट पनि उहाँहरूले योगदान पुर्याउनु भयो है। श्रमदानमा प्रत्यक्ष भौतिक रूपमा नआए पनि यो कार्यक्रममा आइदिएर होइन, टिकट काटिदिएर त्यसरी हामी जोडियौँ कि सङ्गीतको माध्यमबाट पनि भन्नु खोजेको।
हो होइन, हो यहाँ
हजुर हजुर, सबैले तान्छ।
त्यही मैले नि अघि ओभरअल भनेको थिएँ, सङ्गीतले त सबैलाई तान्छ, त्यो त्यसमा श्रमदानहरू केही यो पार्ट नै जोड्नु पर्दैन के होइन।
हो
सङ्गीतले त समग्र संसारलाई नै एउटा ढिक्का बनाइदिन सक्छ के होइन। त्यो चाहिँ मैले जोड्न खोजेको थिएँ। तपाईँले भन्नुभयो एकदम ठिक छ, त्यो श्रमदानहरू श्रमदाता बाहेक पनि अरूलाई पनि तान्यो होइन, त्यो एकदम राम्रो कुरो हो।
एकदम एकदम।
तर सङ्गीतले चाहिँ संसारलाई नै जोडेको छ होइन।
जोडिरहेछ पक्कै पनि।
We are the world भनेको छ त सङ्गीतले होइन, we are the भनेको छ नि होइन। यही हो कि सङ्गीतले सबैलाई जोड्छ होइन।
जोड्छ एकदमै।
त्यसमाथि पनि अब यो हामीहरूले त महत्त्वपूर्ण कार्य गर्न लागिराखेका छौँ होइन, यसमा त सबैजना जोडिनु नै पर्छ भन्छु होइन।
पक्कै पनि।
अब यसमा जात भात यो के पनि नहेरौँ होइन, हामी एउटा मानिस भएर यो कार्यलाई चाहिँ सफल बनाऊँ होइन। यसको लागि चाहिँ सबैजना जोड्यौँ कि जोडिनु नै पर्छ होइन।
पक्कै पनि।
अब किनभने यसलाई चाहिँ अब हामीले पूर्ण रूप दिनुपर्नेछ। अब भर्खर हाम्रो यो जग्गा खरिदको प्रक्रियाहरू पुरा भइसकेको छ होइन। अब चाहिँ हाम्रो कार्य सुरु हुन्छ।
सुरु हुन्छ अब चाहिँ।
अब चाहिँ हाम्रो कार्य सुरु हुन्छ।
एकदमै।
अब यहाँ अब यो डिजाइन अनुसार चाहिँ अब हामी अगाडि बढ्छौँ होइन। यो पनि श्रमदानबाट नै हुने भन्ने कुराहरू छ होइन। अब गरौँ, सबैले हातमा हात मिलाउँ होइन, साथमा साथ दिउँ, काँधमा काँध मिलाउँ, अवश्य हातेमालो गरौँ, सफल हुन्छ यो कार्य।
हातेमाला गरौँ होइन, पक्कै पनि। विकासको लागि, धरानको लागि होइन।
विकासको लागि, धरानको लागि, किनभने जुन सेक्टरलाई मेयर साहबले छान्नु भएको छ होइन, त्यो एउटा अलिकति रिमोट एरिया पनि छ होइन। त्यसलाई अब पर्यटन प्रवर्धनको लागि पनि उच्च सम्मान पाउँछ त्यो ठाउँले होइन, त्यो ठाउँ विकास चाँडो हुन्छ। त्यसै गरी हामी यहाँ धरानका वरिपरिका डाँडाहरू पनि अब हामी यस्तो लोकेसनहरू खोज्दै होइन, अरू अरू नयाँ नयाँ कुन चिजले चाहिँ पर्यटनलाई चाहिँ एउटा होइन हब बनाउन सक्छ भन्ने कुराहरूमा हामी त्यसलाई रिसर्च गर्दैछौँ होइन। भलै जस्तो बन्जी जम्पबाट हुन्छ अथवा के के अब के के ल्याउन सकिन्छ होइन, यो नयाँ नयाँ चाहिँ हामी खोज्दैछौँ होइन।
सकिन्छ नयाँ नयाँ चिजहरू थप्ने,
सायद धरानका सम्भावनाहरू खोज्दैछौँ, सायद धरानका डाँडाहरू त्यस्तै सम्भावनाले भरिएका देख्न पाइन्छ।
सम्भावनाहरू खोज्दैछौँ। भरिएका छन्। हो पक्कै पनि।
अब आउने दिनहरूमा त्यो योजनाहरूसँग हामी अगाडि योजनाहरूलाई लिएर अगाडि बढ्नेछौँ होइन। यो त एउटा नमुना भयो होइन, यसले पूर्ण रूप त पाउँछ नै।
एकदमै।
त्यसै गरी अरू अरू डाँडाहरू पनि जस्तो आउने बित्तिकै देख्योस् कि धरानको डाँडाहरू चाहिँ भरिभराउ केही न केहीले भरिराखेको छ होइन।
हो, वाउ होइन।
सो यो ठाउँमा यो सुम्निमा पारुहाङको डाँडा मात्रै होइन कि त्यो पल्लो डाँडा पनि जाउँ होइन, यो डाँडा पनि जाउँ होइन, केही न केही चाहिँ छ धरानमा भन्ने चाहिँ उहाँहरूलाई अनुभूति गराउन सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हस् अशोक सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.